नमस्ते, म चाहिँ प्रज्वल पौडेल, यस आकारुई एजुकेसन कन्सल्टेन्सीको प्रमुख। सन् 2013मा नारायणगढको चितवनको नारायणगढबाट स्थापना गरेर यो अहिलेको हालको बनेपा शाखा चाहिँ आठौँ शाखाको रूपमा स्थापित हुँदैछ। अब हजुरहरूको सद्भाव, माया र साथले अझै अगाडि बढ्न।
के के हुन्छ सर यहाँ?
हामीले चाहिँ विशेष गरी जापान, अस्ट्रेलिया, युएस जस्तो कन्ट्रीहरूमा विद्यार्थी भिजामा पठाउने काम गर्दछौँ।
हजुर।
विद्यार्थी भिजामा हालसम्म जापान लगभग 600 जना विद्यार्थी पठाइसकेका छौँ। एकदम यो सफलता, राम्रै सफलता प्राप्त गरिरहेका छौँ। सबैको साथ सहयोग पाइरहेकै छौँ।
जस्तै कोरोनाले होइन सर, सबै कुरो ठप्प भएको बेलामा तपाईँहरूले चाहिँ अफिस खोल्नुको कारण के छ?
यस्तो सर, आफ्नो कामप्रति आफूलाई कन्फिडेन्स चाहिँ एउटा हुनुपर्छ, मलाई एकदम लाग्छ यो कुरा चाहिँ।
हजुर।
अब भविष्यमा कोरोना सकिँदै सकिँदैन, यसले अब संसारै सकाउँछ भन्ने कन्सेप्टले हिँड्न त भएन।
हजुर।
त्यो कारणले गर्दाखेरि खुल्छ नै भन्ने आशाको साथ नै यो मौकामा अफिस चाहिँ हामीले इस्टाब्लिस गर्दै गइरहेका छौँ। आउनुहोस्, हाम्रो यो लगभग लगभग आठवटा नौवटा ब्रान्चमा नै धेरै राम्रो टिम भएर इस्टाब्लिस गरेको संस्था भएको कारणले गर्दा यहाँहरूलाई निराश पार्ने छैनौँ। जापानको बारेमा कुनै पनि देश पठाउँदै गर्दाखेरि उक्त देशको बारेमा एकदम ग्राउन्ड लेभलबाट नै सिकाएर पठाउने हुनाले तपाईँहरूलाई झुटो भ्रम पार्ने छैनौँ, कुनै पनि सत्य यथार्थ परामर्श गरेर पठाउनेछौँ। निर्धक्क भएर आउनुहोस्।
सर, लोकेसन भनिदिनु त यहाँको।
बनेपा चार दोबाटो चोकमै, शालिग अगाडिको निलो कलरको बिल्डिङ भन्दा बुझ्न सजिलो हुन्छ। हजुर।
नमस्कार, म रामचन्द्र देउजा, पनौती 7 काभ्रे। अहिले यो चाहिँ हाम्रो एउटा जापान गएर फर्केका साथीहरूको टिम, एउटा सशक्त टिमले चाहिँ खोलेको अर्गनाइजेसन हो यो। हिजो हामी पनि आफै जापान गएको, म आफै पनि 6 वर्ष जापान बसेको, तर मलाई जापान पठाउने साथीहरूले जुन कन्सल्टेन्सीले जापानको जे पनि थाहा छैन, उहाँहरूले जापानै नदेखिकन मलाई पठाइदिनु भयो। बिचमा अलपत्र पनि परेँ, मैले धेरै दुःख पनि पाएँ। र हाम्रो यो अहिले यस्तो टिम बनेको छ, मलाई धेरै ठाउँबाट अफर आएको, तर मेरो एकदमै मनबाट एकदम नजिकको साथी, सन फ्रम अनदर मदर भने जस्तै मेरो सुभाषजी हुनुहुन्छ साथी, उहाँ चितवनबाट हुनुहुन्छ। उहाँले पनि एउटा खालको सजेसन दिनुभयो र उहाँकै प्रेरणाले गर्दाखेरि चाहिँ म आज यो ब्रान्चको ओनरको रूपमा बसिरहेको छु। त्यसले गर्दा हामीले यहाँ कसैलाई पनि झुटो भ्रम फैलाउँदैनौँ। हाम्रो डेली चाहिँ जापानिज मान्छेसँग कन्भर्सेसन हुन्छ। हामीले यहाँ फोनको भरमा काम पनि लगाउँछौँ, काम खोज्नको लागि पनि हामीलाई सहिलो छ, किन हामी आफै त्यो ठाउँमा भिजेर बसेको आएको भएर हामीले एकदमै राम्रो काम गर्नेछौँ र आशा छ अन्य कन्सल्टेन्सी भन्दा यो दुई स्टेप फर्दर माथि गएर चाहिँ हामीले भविष्यमा निकै राम्रो गर्नेछौँ र कुनै पनि विद्यार्थीलाई झुटो भ्रम फैलाउने छैनौँ भन्नेमा हामी विश्वस्त छौँ।
सुभाष सरको दुई शब्द जा। सुभाष सर, अहिले यो कलेजहरू सबै ठप्प भएको बेलामा रिस्क लिनु भएको छ, के भन्नुहुन्छ?
यसलाई खासै हाम्रो व्यवसायमा आफूप्रति विश्वास भएन भने व्यवसाय अगाडि बढ्न सक्दैन। खासै त्यस्तो रिस्क छैन। अब बिस्तारै विश्व नै ठप्प भएको अवस्थामा बिस्तारै अरू देशहरू, युरोपको कन्ट्रीहरू खुलिरहेछ, युएसए खुलिरहेछ, जापान पनि चाँडै नै खुल्ने हामीले आशमा यो अफिस ओपनिङ गरेका छौँ।
र अर्को एउटा मैले यसमा थपिहालेँ, अहिले यो समयमा चाहिँ जापानको जुन यो फ्लाइटहरू बन्द भएको अवस्थामा चाहिँ हामीले एटलिस्ट 5-6 महिना त ल्याङ्ग्वेज सिक्नको लागि लाग्ने हुन्छ, भाषा सिक्नलाई 6 महिना जति लाग्ने हुन्छ। त्यो समयलाई चाहिँ सदुपयोग गरेर नयाँ विद्यार्थीहरू यस आकारुई एजुकेसनल कन्सल्टेन्सीमा आइदिएर यो समयलाई अहिले राइट टाइम भन्छु म। यो समयमा चाहिँ पढेर आफू प्रिपेयर भएर बस्नुभयो भने भोलि फ्लाइट खुल्ने बित्तिकै उड्न सकिन्छ भन्ने चाहिँ हामीले विश्वास लिएका छौँ।
र हजुरहरू कतिजना हुनुहुन्छ यहाँ सञ्चालक?
यहाँ हामी यो ब्रान्चमा तिनजना छौँ।
यो परिचय दिनु न हजुरहरूको यहाँ।
एकजना हाम्रो सुजन भाइ हुनुहुन्छ, उहाँ पनि जापान 2 वर्ष बसेर आउनु भएको छ। अहिले पनि उहाँ जापानको भिजा होल्डर हुनुहुन्छ उहाँ।
हजुर, हजुर।
र हाम्रो वेद भाइ हुनुहुन्छ, उहाँ पनि 6 वर्ष लगभग जापान बसेर आउनु भएको छ।
हजुर, हजुर।
र उहाँको अहिले कन्टिन्यू रिलेसन जापानसँग छ र उहाँ यो ब्रान्चको म्यानेजर पनि हुनुहुन्छ।
ए, हजुर।
र उहाँले चाहिँ यो सम्पूर्ण टिचिङदेखि लिएर सबै उहाँले गर्नुहुन्छ अहिले। हस्, हजुरहरूको एकदम माया पाऊँ। अरू कन्सल्टेन्सी भन्दा यो कन्सल्टेन्सीलाई माया गरिदिनु होला, किनभने हामी सबै टिम यहाँ कुनै पनि टिम बाहिरको छैन, सबै जापान बसेर कोही 8 वर्ष कोही 10 वर्ष बसेर आएको हुनुहुन्छ। त्यसले गर्दा मलाई लाग्छ हामी सशक्त रूपमा उभिन सक्छौँ। हामीलाई प्रायः के लाग्छ भने पनौतीका भेगका साथीहरू, धुलिखेलको पाँचखालकोदेखि लिएर दोलाघरका साथीहरू, रामेछापदेखि लिएर सिन्धुपाल्चोकका साथीहरू काठमाडौँ नै जानुपर्छ भन्ने जुन मानसिकता बोकेर बस्नु भएको छ। इभन हाम्रो टार्गेट चाहिँ के हो भने काठमाडौँको मान्छेहरू यहाँ आएर अप्लाई गरोस् भन्ने हो, किनभने यहाँ भाडा कम हुने भयो, हरेक कुरामा आर्थिक हिसाबले पनि उनीहरूलाई फाइदा हुने भयो र प्लस उनीहरूको समयको बचत पनि हुने भयो। अनि हामी आफै पनि त्यो ठाउँमा भिजेर आएको भएर उनीहरूलाई हामी एकदम राम्रो सेवा दिन सक्छौँ भन्ने विश्वास लिएका छौँ।